प्रभु तपाईँलाई धन्यवाद आजको दिनको लागि र आजको समयको लागि। प्रभु तपाईँलाई धन्यवाद। आज तपाईँले फेरि हामीलाई यो सुन्दर दिन र यो सुन्दर समय प्रदान गर्नुभयो प्रभु धन्यवाद। आज तपाईँले फेरि हामीलाई यो बिहानीको चराचुरुङ्गीहरूको आवाजसँगै प्रभु हामीलाई फेरि बिउँदाउनु भयो प्रभु धन्यवाद। आफ्नो जीवनलाई सुन्दर बनाउनको लागि र आफ्नो जीवनलाई असल बनाउनको लागि र आफ्नो जीवनलाई निर्माण गर्नुको लागि तपाईँले फेरि हाम्रो जीवनमा एक दिन थपिदिनु भएको छ प्रभु धन्यवाद। आजको दिन र आजको समयलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। आज तपाईँले फेरि हामीलाई आफ्नो जीवनलाई सुन्दर बनाउनको निम्ति हामीलाई फेरि यो दिन देख्ने अवसर, यो समय र यो दिन प्रदान गर्नुभयो प्रभु धन्यवाद। यो बिहानीको किरणसँगै प्रभु हामीलाई फेरि नयाँ जीवन जिउनको लागि र नयाँ यात्रा गर्नुको लागि र नयाँ कुराहरू सिक्नको लागि आज तपाईँले फेरि हामीलाई यो सुन्दर बिहानी दिन र बिहानी समय तपाईँले हामीलाई प्रदान गर्नुभयो प्रभु धन्यवाद। आज तपाईँले फेरि हामीलाई आफ्नो यात्रालाई सफल बनाउनको लागि र आफ्नो यात्रालाई विस्तार गर्नुको निम्ति आज तपाईँले फेरि हामीलाई यो बिहानीको नयाँ ताजा हावासँगै हामीलाई बिउँदाउनु भयो प्रभु धन्यवाद। यो बिहानीको ताजा हावासँगै हामीलाई फेरि प्रभु नयाँ दिन जिउने मौका र नयाँ दिनलाई सुरुवात गर्ने अवसर प्रदान गर्नुभयो प्रभु। प्रभु तपाईँलाई धन्यवाद। आज प्रभु कतिजनाले प्रभु यो दिन देख्न पाएका छैनन्, कतिजना यो दिनहरू प्रभु हेर्न पाइरहेका छैनन् प्रभु, तर तपाईँले हामीलाई फेरि प्रभु आज यो दिन देख्ने अवसर, यो मौका दिनुभयो प्रभु धन्यवाद। हे पिता परमेश्वर तपाईँलाई धन्यवाद। आज तपाईँले हामीलाई यो दिन देख्ने अवसर दिनुभयो। आफ्नो जीवनलाई बेहतर गर्नको निम्ति हाम्रो जीवनमा नयाँ आयु थपिदिनु भयो प्रभु धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद छ। हे पिता परमेश्वर पिता, आजको दिन र आजको समयलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँले हामीलाई आजको दिनसम्म आफ्नो छाया अनि छात्र मुनि हामीलाई राख्नुभयो र बाँच्नुभयो प्रभु धन्यवाद। आजको दिनसम्म प्रभु तपाईँले हामीलाई विभिन्न प्रकारका समस्या बाधाहरूदेखि छुट्याइकन प्रभु सकुशल प्रभु तपाईँले हामीलाई आफ्नो वास स्थानसम्म हामीलाई सकुशल राख्नुभयो प्रभु धन्यवाद। आजको दिनसम्म प्रभु तपाईँले हामीलाई स्वास्थ्य राख्नुभयो, सन्तुष्ट राख्नुभयो, सुरक्षित राख्नुभयो प्रभु धन्यवाद। आजसम्म हामी प्रभु तपाईँको प्रेम र तपाईँको अनुग्रहले गर्दा प्रभु हामी सकुशल छौँ र हामी असल छौँ प्रभु तपाईँलाई धन्यवाद। तपाईँको प्रेम र तपाईँको अनुग्रहले गर्दा प्रभु हामी आजको दिनसम्म प्रभु हामी यहाँ संसारमा छौँ र बाँचिरहेका छौँ केवल प्रभु तपाईँको प्रेमले गर्दा प्रभु तपाईँलाई धन्यवाद छ। आजको दिनको लागि फेरि पनि प्रभु तपाईँलाई धन्यवाद दिन्छु र आजको समयको लागि पनि प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, आज दिनभरिको हाम्रो प्रत्येक यात्रालाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। दिनभरिको प्रभु जति पनि यात्रा गर्छौँ, जति पनि मानिसहरूसँग भेट्नेछौँ प्रभु, ती मानिसहरूलाई प्रभु तपाईँलाई आशिष दिनुहोस् प्रभु। हामी आजको दिन जति पनि ठाउँहरूमा जान्छौँ त्यो प्रत्येक प्रभु अनि यात्रालाई प्रभु हामी तपाईँको हातमा राख्छौँ र तपाईँसँग सहायता र सुरक्षा माग्छौँ प्रभु। आजको दिनमा जति पनि मानिसहरू आजको दिनमा प्रभु जति पनि मानिसहरूसँग बोल्छौँ, कुराकानी गर्छौँ प्रभु, त्यो प्रत्येक मानिसहरूलाई प्रभु तपाईँलाई आशिष दिनुहोस् प्रभु। आजको दिनमा प्रभु हामी जति पनि कुराहरू सिक्छौँ, बोल्छौँ प्रभु, त्यो सबै कुरामा प्रभु तपाईँ हामीसँगै भइकन र हामीलाई सही तरिकाले बोल्नमा र काम गर्नमा प्रभु तपाईँले हामीलाई चलाउनुहोस् भनी प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ आजको दिन र आजको समयलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ प्रभु। आज दिनभरिका सम्पूर्ण लक्ष्य, उद्देश्य, कामहरूलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ र त्यसै गरी प्रभु हामी फेरि प्रभु बेलुकी साँझको समय प्रभु हामी फेरि सकुशल प्रभु हामी आफ्नो घर वासस्थान हामी फर्काउन सकेको होस् भनी हामी तपाईँसँग बिन्ती अनि प्रार्थना चढाउँदछु प्रभु। तपाईँलाई धन्यवाद छ फेरि पनि आजको दिनको लागि र आजको समयको लागि र आजको दिनलाई हामी तपाईँको हातमा राख्छौँ र आजको दिनभरिको सबै कामहरूलाई हामी तपाईँको हातमा राख्छौँ। आजको दिनभरिका सम्पूर्ण यात्राहरूलाई तपाईँको हातमा राख्दछौँ र दिनभरिको यात्रा र कामहरूको लागि हामी तपाईँसँग सहायता र सुरक्षा माग्छौँ र दिनभरिको प्रत्येक समयमा प्रभु तपाईँ हामीसँगै रहिकन र हामीलाई सुरक्षा दिनुहोस् भनी हामी तपाईँसँग बिन्ती अनि प्रार्थना चढाउँदै सबै कुराको लागि धन्यवाद चढाउँदै प्रभु, विशेष गरी प्रभु हाम्रो जीवनलाई निर्माण गर्नुको लागि आजको दिन र आजको समय तपाईँले हाम्रो जीवनमा र हामीलाई प्रदान गर्नुभयो प्रभु, धन्यवाद। साँच्चै नै प्रभु तपाईँ अति नै महान अनि अति नै योग्य हुनुहुन्छ। सबै कुराको लागि धन्यवाद चढाउँदै प्रभु, आजको दिनको लागि तपाईँलाई धन्यवाद चढाउँदै र दिनभरिका सबै काम र सबै यात्राहरूको लागि तपाईँसँग सहायता र सुरक्षाको लागि आशिष र अनुग्रह माग्छौँ येशू तपाईँको नाउँमा, आमेन।